चुनावै हुँदैन,
फागुन 21 गते चुनाव हुँदैन।
हुँदैन, हुँदैन, त्यो त क्लियर।
अब विगतका सरकारहरूमा जे खालको व्यथिति थियो, अहिलेको सरकारमा पनि केही प्रश्नहरू उठे। स्वकीय सचिवको विषय आयो, त्यस्तै गरेर प्रधानमन्त्री स्वयंको पनि सरकारी जग्गा हिनामिना गरेको,
त्यो जातै त्यही हो त, अनि सबै अर्को जात हो त, अनि जातै त्यही हो त।
जुन जोगी आए पनि काने चिरेको भन्ने यो।
हामी जस्तो मान्छे जाओस् न, देखाओस् न। म ब्ल्याक लिस्टमा छ कि छैन सिआइसीमा बुझ्नुहोस् त। मेरो ब्ल्याक लिस्ट छैन नि, म आज ब्ल्याक लिस्टको कुरा गर्दैछु, भूमिविहीन होइन नि, भूमिविहीनको कुरा गर्दैछु।
अब हिजो आजका वर्तमान प्रधानमन्त्री सुशीला कार्की चाहिँ एकदम निश्चल, भ्रष्टाचारको पनि चाहिँ खरो रूपमा विरोध गर्ने, भ्रष्टाचार विरोधी भनेर जसरी
आफैले जग्गा मिचेको रहेछ, अब के कुरा गर्नुहुन्छ तपाईँ? दुर्गामा एक सय निश्चित त मलाई भएछ नि टुँडिखेलमा लगेर चाहिँ नि मलाई सबैजनाले प्रश्न गर्नु, जुत्ता हान्नु त्यहाँ लगेर पर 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 पागल कुकुरलाई ढुङ्गा हाने जस्तो।
निश्चिन्त भयो हुन्छ जनता, कतै कतै अनियमितता गरेको, भ्रष्टाचार गरेको, कुनै आपराधिक गतिविधिमा संलग्न भएको दुर्गा प्रसाईंका बारेमा आयो भने
छैन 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 छैन, भ्रष्टाचार कहाँबाट गर्नु, मैले कहाँ जागिर गरेँ? छैन छैन, काहीँ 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 केही भेट्नु हुँदैन, केही भेट्नु हुँदैन।